होय हो होय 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 हो होय। गुड मर्निङ बाबा, म त उठे आज, अनि तपाईँलाई बोलाए मैले, अब बोकेर हिँडाउनु पर्छ। हिँडाउनु पर्छ? पर्दैन भने मेरो कान्छो एकछिन सुत्छ नि। उठ्ने बित्तिकै हिँड्यो भने त अहिले हड्डी एकदम कमजोर कमजोर छ अरे हो, अनि खुट्टा बाङ्गिनु सक्छ। त्यही भएर अलिकति बलियो भएपछि हिँड्नुपर्छ। तर भुइँमा चढ्ने, कोक्रोमा धेरै बेर सुत्ने, दिनमा 18 घन्टा सुतेको राम्रो अरे नि त नि तिमीहरू जस्तो सानो सानो बच्चा बच्चीलाई। त्यही भएर 18 घन्टा अरे, मैले त त्यस्तै सुनेको छु त कान्छो। पापा खाने अनि निम्म गर्ने, पापा खाने निम्म गर्ने, एकछिन एकछिन मात्रै भुइँमा बस्ने। अनि 9 महिना 10 महिना 11 महिना भएपछि हड्डी अलि बलियो भएको हुन्छ कि, अनि चट्टसँगले हिँडेर यताउता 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 जानुपर्छ। लो लो हो नि, 11-12 महिनामा हिँड्न सकिन्छ होला नु। अलिअलि हड्डी बलियो भएको हुन्छ, अनि यसो बारको सहायतामा होइन, बाबा मम्मीको सहायतामा, बुवा आमाको सहायतामा यसो हात समातेर चाहिँ टुक्क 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 हिँड्न सकिन्छ अरे। के छ विचार? कि 9 महिनामै हिँड्ने? हिँड्दिने? बाबालाई पछ्याइदिने हो? पक्का हो? साँच्ची? अनि पछ्याएर कहाँसम्म पुग्ने? चोकसम्म जाने हो? अनि बाइक आयो भने डर लाग्छ कि लाग्दैन? लाग्दैन। मै म्याउ गर्दै बिरालो आयो भने।